मैया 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 रिश्मा गुरुङले फेरि लामो समयपछि धमाका मचाउन आउँदैछन्, त्यो पनि एक्लै होइन, दयाहाङ राईको साथमा है। चलचित्र रिमैको बारेमा विशेष गरी आज हामी चर्चा गर्न गइरहेका छौँ। कतिको धमाका मचिँदैछ, यो चलचित्रको टिजर कहिले आउँदैछ, साँच्चै नै उपेन्द्र सुब्बाले फेरि अर्को इतिहास रच्न सफल होलान् कि नहोलान्, भदौको 20 गते कतिको धमाका होला त, टिजर कहिले आउँदैछ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के छ त सर, कबड्डीको हरेक सिरिज तपाईँले नि हेर्नुभएको होला होइन, जारी पनि हेर्नुभएको होला होइन, मनसरा पनि हेर्नुभएको होला, के छ उपेन्द्र सुब्बाले लेखेको फिल्म कतिको हेर्न आतुर हुनुहुन्छ तपाईँ?
होइन, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा बनेको चलचित्रहरू प्राय जहिले पनि हिट सुपरहिट त त्यो सोझै हुन्छन् प्राय, नत्र भने त ब्लकबस्टरै हुन्छन् होइन। कबड्डीको सिक्वेल सब ब्लकबस्टर हो, मनसरा पनि लगभग हिट सुपरहिट भएको फिल्म हो होइन। जस उपेन्द्र सुब्बा भनेको एकदमै मिलाएर चाहिँ स्टोरीलाई चाहिँ लेख्ने, डाइरेक्सन गर्ने कलाकार हुन्। उनको चाहिँ त्यो लेखाइ, त्यो शब्दभित्रको चाहिँ गहनता, त्यो चाहिँ दृश्यको प्रस्तुतिकरण, यो सबै कला उनको अद्भुत छ, अद्वितीय छ। त्यो कारणले गर्दा फिल्ममा दर्शकहरू एकदमै इङ्गेज हुन्छन्। फिल्म हेर्दाखेरि एकदमै क्याप्टिभेटिङ हुन्छ मुभी, र हेरिसकेपछि अन्य दर्शकहरूलाई पनि ए यो फिल्म त हेर्न जाऊ यार बबाल छ भनेर भन्न मन लाग्ने खालको चाहिँ उनले बनाइदिन्छन्। त्यो कारणले गर्दा उनको फिल्मको प्राय वर्ड अफ माउथ बबाल आएर चाहिँ हिट त प्राय भइरहेको हुन्छ, नत्र भने त ब्लकबस्टर नै हुन्छ फिल्म प्रायः। सो उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा बनेको चलचित्र। यति बेला रिमै चलचित्रमा चाहिँ उपेन्द्र सुब्बाको चाहिँ लेखन रहेको छ भने निर्देशक रहेका छन् खिलबहादुर गुरुङ। हुन त निर्देशक त उपेन्द्र सुब्बा छैनन्, तर लेखन चाहिँ उनकै हो है। चलचित्र रिमैको विशेषता के छ भने यो हल्का यसो हेर्दाखेरि चाहिँ कबड्डीको भाइब्स दिने खालको छ। किनभने कबड्डीको जुन एउटा हिरोइन थिइन् नि मैया, उनको चार्म नै छुट्टै थियो कि उनलाई दर्शकहरूले छुट्टै रूपमा हेरेका थिए। वास्तवमा कबड्डी फिल्म एकदमै मन पराएको उनको कारणले पनि थियो होइन। एकदमै त्यो मैया कता गइन् यार, मैयालाई कति माया गरेको चाहिँ काजीले होइन, यो टाइपको चाहिँ एउटा चाहिँ भावहरू होइन, एउटा मायाको चाहिँ अनौठो चाहिँ तरङ्गहरूलाई देखिएको थियो। त्यो चाहिँ मजा लाग्थ्यो हेर्दाखेरि चाहिँ। भनेपछि अब फेरि त्यस्तै किसिमको एउटा अर्ग्यानिक लभ होइन, अर्ग्यानिक टेस्ट दिनको लागि चाहिँ आइसकेका छन् कलाकारहरू, जुन आइसकेका छन् कलाकारहरू विशेष गरी रिश्मा गुरुङ र अर्को दयाहाङ राई। यी दुईटाको जोडीलाई खुब मन पराइएको कबड्डीदेखि। कहिले आउँछन् कहिले आउँछन् यी दुईटा जोडी आए हुन्थ्यो आए हुन्थ्यो भन्ने चाहिँ भएको थियो। एकदम आतुर भएका थियौँ, कुनै न कुनै फिल्म त आउला नि यार दुईटा कलाकारलाई राखेर, किनभने निर्देशक निर्माताहरूले पनि त हेरिरहेका होलान्, दुईटाको जोडीलाई दर्शकले धेरै मन पराइरहेका छन् भनेपछि ल्याउनुपर्छ भन्ने भएको होला। तर समय परिस्थिति सबै नमिलेको कारणले अहिलेसम्म आएका थिएनन्। अब फेरि आउने भएका छिन् मैया यानि कि रिश्मा गुरुङ र हाम्रो काजी यानि कि दयाहाङ राई चलचित्र रिमैभित्र अनि साथमा फेरि यी दुईटा कलाकार मात्रै भए त हुन्थ्यो, साथमा फेरि अर्का धुरन्धर कलाकारहरू पनि छन्।
है। को छन्?
अर्को कलाकार रहेका छन् अर्पण थापा जुन जस्तै अब हामीले कबड्डीमा चाहिँ देख्थ्यौँ नि सौगात मल्ल, अलिकति चतुर, अलिकति भौजा होइन, रिसा टाइपको होइन, अनि रौसी औसी खाने यताउता गर्ने चाहिँ एकदमै ऊ टाइपको कि एकदमै मूर्ख टाइपको होइन, हो त्यस्तो टाइपको एउटा चाहिँ केटो होइन, चतुर चलाक होइन, त्यस्तो टाइपको केटो चाहिँ थिए सौगात मल्ल।
है,
त्यस्तै टाइपको रोलका लागि पक्कै पनि आएका छन् जस्तो लाग्छ अर्पण थापा। अर्पण थापा पनि छन् यो चलचित्रभित्र र उनको जोडीको रूपमा रहेकी छिन् गौमाया गुरुङ।
गौमाया
गुरुङको पनि अभिनय त दामी हुन्छ, एकदमै प्योर, एकदमै हुन्छ नेचुरल एक्टिङ गर्ने चाहिँ कलाकारको रूपमा हेरिन्छ।
उनलाई त्यो कबड्डी चारमा के पुरै रिसाएर पुरै उसले सौगात मल्लले चाहिँ पुरै डबका हान्छ नि होइन, मोरलास मुटु फोर्सेर बिस्तारै खा भन्छ नि होइन, लास्टै कमेडी गर्छ कि
एकदमै। जस उनको एक्टिङ चाहिँ नेचुरल हुन्छ कि, एकदम नेचुरल एक्टिङ र एकदमै स्मुथ एक्टिङ गर्ने चाहिँ कलाकारको रूपमा सबैले चिन्छन् उनलाई र उनी पनि छिन् यो चलचित्रभित्र। भनेपछि एउटा भाइब्स चाहिँ बन्यो है, एउटा इन्भाइरोमेन्ट चाहिँ पक्कै पनि कबड्डी चारकै कबड्डीको एउटा सिक्वेलकै टाइपको चाहिँ इन्भाइरोमेन्ट बनेको छ चलचित्र रिमैको। अब यसको पोस्टरहरू पनि आएको छ, लगभग 3-4वटा चाहिँ पोस्टर आएको थियो क्या है, 4वटा चाहिँ पोस्टर आएको छ। कस्तो कस्तो छ एकचोटि म तपाईँलाई पोस्टरहरू देखाउँछु है त।
ल देखाउनुहोस्।
ल सबैभन्दा फर्स्टमा मैले पोस्टरलाई हेरेँ, यहाँ जस्तो दयाहाङ राई टक्क लाएर टाउकोमा सेतो फेता जस्तो बाँधेका छन् होइन, भनेपछि उनी पक्कै पनि गुरुङ चाहिँ हुन्छन् जस्तो लाग्छ। यो चलचित्रै गुरुङ संस्कृतिसँग सम्बन्धित फिल्म हो जस्तो लाग्छ। हुन त निर्देशक नै खिलबहादुर गुरुङ छन् होइन, गुरुङ कल्चरसँग सम्बन्धित फिल्म हो जस्तो लाग्छ र गुरुङ नै हुन् जस्तो लाग्छ त्यो फेता देख्दाखेरि चाहिँ, किनभने यो गुरुङले प्रायः लगाएको देखिन्छ। त्यसपछि सेतो टिका जस्तो लगाएका छन्। यतापट्टि चाहिँ देख्न सकिन्छ रिस्मा गुरुङलाई, हाम्रो मैयालाई, उनले चाहिँ पुरा होइन अब पछ्यौरी चाहिँ ओढेकी छिन्।
मैया।
यो पनि गुरुङ कल्चरभित्र बढी ओढिने चाहिँ पछ्यौरी हो। त्यसपछि यतापट्टि देख्न सकिन्छ गौमाया गुरुङलाई, उनी चाहिँ एकदमै स्याड छिन्, अत्यन्त दुखित टाइपको अवस्थामा देखिएकी छिन् गौमाया गुरुङ चाहिँ। तर दयाहाङ राई भने अलिकति हुन्छ नि, अलिकति आशावादी टाइपको, अलिकति एक्साइटेड भएको जस्तो टाइपको, अलिकति खुसी भएको जस्तो टाइपको मोडमा देखिएका छन्। यसरी तिनवटा कलाकारलाई देखाइएको छ यो पोस्टरभित्र। त्यसपछि अर्को पोस्टर हेरौँ है त। यहाँ चाहिँ दयाहाङ राई चट्ट एउटा होइन कालो कालो ज्याकेट लगाएका छन् होइन, त्यसपछि झोला छ साइडमा, अनि यतापट्टि चाहिँ रिस्मा गुरुङ छिन्, सायद उनकी श्रीमती अथवा गर्लफ्रेन्ड केही होला होइन। अनि चट्ट पहाडको चाहिँ टुप्पोमा होइन पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँले पुरा दाब बादल होइन, अलिकति चाहिँ घाम उदाएको जस्तो टाइपको सिनहरू छ होइन। रिस्मा गुरुङ चाहिँ अलिकति दुखित अवस्थामा छिन् भने दयाहाङ राई पनि एकदमै मुख यस्तो गरेर कुच्याएको अवस्थामा छन् होइन। यसो हेर्दाखेरि दयाहाङ राई पक्कै पनि विदेश जान लागेको अथवा लाहुर जान लागेको होइन। विशेष गरी अब गुरुङहरू त धेरै जसो चाहिँ अब युके लाउरे, हङकङ लाउरे, इन्डियन लाउरे यस्तो चाहिँ आर्मीहरूमा बढी गएको देख्न सकिन्छ नि त होइन। हो यस्तै चाहिँ के होला, सायद उनी लाहुरे होला, लाहुर जान लागेका होला होइन। त्यति बेला चाहिँ एकदमै दुखित अवस्थामा देखिएका छन् र विदाई गर्नको लागि हातमा सेतो चाहिँ यो कपडा जस्तो राखेको छन्, सायद यो फेता पनि हुनसक्छ टाउकोमा लाउने होइन, घाँटीमा लाउने हो कि टाउकोमा लाउने यार, यो सेतो फेता देखिएको छ है विदाईको क्रममा दिने यो अवस्था छ।
फेतै हो, होइन घाँटीमा यसरी लगाइदिने कि बिदाईको लागि।
भनेपछि यहाँनिर एउटा के अनुमान लगाउन सकिन्छ भने फिल्मभित्र वैदेशिक रोजगार अथवा विदेश जाने, लाहुर जाने एउटा चाहिँ जुन हाम्रो नेपालको चलन छ, केवल गुरुङ संस्कृतिभित्र मात्रै नभएर हरेक समुदायको आजकल त सबै विदेश, टोटलै युवा विदेश जान लागिसक्यो होइन, यस्तो अवस्था छ। यही कुराहरूलाई पनि देखाएको छ जस्तो लाग्छ। अब अर्को हेरौँ, अर्कोमा चाहिँ हेर्नुहोस् त पुरा चाहिँ अर्पण थापालाई हेर्नुहोस् न, पुरा के हल्का चाहिँ रङ्गिला सर्ट लगाएका छन् होइन, पुरा चाहिँ पुरा केटी जिस्काइरहेको अवस्थामा हुन् कि जस्तो लागिरहेको छ, कपाल पुरै सेतो छ होइन। अनि गौमाया गुरुङ चाहिँ यतापट्टि छेउमा देखिन्छन्, उनी चाहिँ एकदमै स्याड टाइपको अवस्थामा देखिएकी छिन्। पछाडिपट्टि हिमालहरूको दृश्य देख्दाखेरि कतै यता पोखराको आसपास एरिया, कास्की जिल्ला, बागलुङ यतातिर चाहिँ खिच्ने हो कि यो फिल्म जस्तो लागिरहेको छ यसो हेर्दाखेरि है।
पोखराकै हुनसक्छ होइन,
पोखरातिर हुन पनि सक्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, पोखराको आसपासको गाउँ के। र यता अर्पण थापा चाहिँ टक्क लाएर गौमाया गुरुङलाई सायद जिस्काउँदै हिँडेका होलान् होइन, हल्का मुसुक्क हाँसिरहेछन्, पुरा ए दिइरहेछन् होइन। त्यसपछि गौमाया गुरुङ चाहिँ पुरा स्याड अवस्थामा देखेकी छिन् होइन। भनेपछि यहाँ दुईजनाको चाहिँ पक्कै पनि होइन हल्का प्रेम बस्छ होला, अन्तर्जातीय प्रेम हुन्छ जस्तो लाग्छ मलाई। अब उनी चाहिँ अर्कै जातको, यता चाहिँ उनी गुरुङको होइन, त्यसपछि दुईटाको चाहिँ प्रेम हुन्छ जस्तो लाग्छ। जस यो पनि देखाएको छ जस्तो लाग्छ फिल्मभित्र। त्यसपछि तपाईँले अर्को पोस्टर देख्न सक्नुहुन्छ, माथिपट्टि रहेकी छिन् रिस्मा गुरुङ, प्योर एकदम गुरुङ ड्रेसमा देखिएकी छिन् टक्क लाएर होइन। अब गहनाहरू पनि गुरुङ गहना लगाएको अवस्थामा छ होइन, ड्रेस पनि त्यस्तै लागेकी छिन् है, र टक्क मुसुक्क मुस्काएको अवस्था छ, डान्स गर्न लागेको अवस्था छ। र यतापट्टि देख्न सक्नुहुन्छ पुरा अर्पण थापा, अर्पण थापा पुरा चुलबुले हो, हातमा के लिएको अर्पण थापाले यस्तो हुन्छ नि, के भन्छ त्यसलाई, कपाल बाट्ने के त्यो लिएका हुन् कि के होइन, पुरा चाहिँ रङ्गिला सर्ट लाएर ए गरिरहेको अवस्था छ, हल्का चाहिँ होइन चतुर चतुर केटो होइन।
अर्पण थापा चाहिँ पुरै हल्का चुलबुले नै छ नि फिल्ममा। त्यो के लेख्ने हो?
यतापट्टि देख्न सकिन्छ गौमाया गुरुङलाई एकदमै स्याडो अवस्थामा। त्यसपछि देख्न सकिन्छ यहाँ दयाहाङ राई उनी पनि पुरा गरेर पुरा होइन एकदम दुखित अवस्थामा छन्। त्यसै गरी यता छेउछाउमा चाहिँ अब दयाहाङ राईको आमा होला, दाजुभाइ अथवा कोही नातेदारहरू होलान् होइन। अनि यता तलपट्टि देख्न सकिन्छ बुद्धि तामाङ पनि रहेछन् फिल्मभित्र, अनि मावत्से गुरुङ पनि रहेछन् है।
ह्याट मान्छे।
त्यसपछि यतापट्टि सायद दयाहाङ राईको आमा होला अथवा मामा माइजूको को होला, जे होस् धेरै नातेदारहरूको पुरा चाहिँ सम्बन्ध जोडेको देखिन्छ नि यस्तो फिल्मभित्र प्रायः होइन। यसो हेर्दाखेरि गाउँको सिधा सादा मान्छेहरूको एकदमै प्योरली अर्ग्यानिक हाम्रो नेपालको कल्चरलाई एउटा कुनै एउटा सम्प्रदायको कल्चरलाई देखाउने चाहिँ एकदमै राम्रो खालको मुभी बन्ने हो कि भन्ने चाहिँ मैले अनुमान लागेको छु यो पोस्टरहरू हेर्दाखेरि। सर
अनि कहिले आउँदैछ त सर टिजर, अब यो पनि भनिदिनुहोस् न।
टिजरको विषयमा चर्चा गर्ने भने सर यस्तो छ, फिल्म भदौको 20 गते आउँदैछ भनेपछि भदौको 20 20 20 मिलाएर चाहिँ आज पनि कति गते हो, आज चाहिँ असारको 20 गते हो भनेपछि आज असारको 20 गते, भदौको 20 गते, 20 20 मिलाएर चाहिँ आजको दिनमा ठ्याक्कै चाहिँ यसको टिजर आउँदैछ। अब कति बजे आउँदैछ ठ्याक्कै त थाहा छैन, तर आज बेलुकासम्ममा चाहिँ यसको टिजर चाहिँ आउँछ, जुन चाहिँ हामीले हेर्न पाउँछौँ र कबड्डी जस्तो हुन्छ कि अथवा कस्तो खालको फिल्म हुन्छ भन्ने कुराको झल्को पनि मिल्नेछ। यसो हेर्दाखेरि चाहिँ पक्कै पनि कबड्डी फिल्महरू जस्तै हुने चाहिँ मैले अनुमान लगाएको छु। आगो बाल्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु। जस यदि कन्टेन्टमा दम रहेछ भने यो फिल्मले पनि इतिहास रच्न सक्छ, सम्भावना चाहिँ प्रष्ट मात्रामा देखिएको छ सर।
अब तपाईँले कबड्डी जस्तै होला भनेर त भन्नुभयो होइन, तर एउटा कुरो के सर, यो चलचित्रमा एउटा कुरा चाहिँ मलाई मिस भयो कि के भन्दा अब विशेष गरी अब उपेन्द्र सुब्बा अनि रामबाबु गुरुङ यो दुईटाको जोडी एकदम दर्शकहरूले मन पराउँछन् कि जब दुईटा मिलेर फिल्म बनाउँछन् नि तब आगो आँधी तुफान धमाका पटाका ब्लकबस्टर 100% हुन्छ कि। तर जब उनीहरू छुट्टिए नि, यता डिग्री माइलाको अवस्था हेर्नुहोस्, यता मनसराको अवस्था हेर्नुहोस्, के छ त रिमै फिल्मले धमाका मचाउला त सर?
होइन, तपाईँले भनेको कुरा सही हो। उपेन्द्र सुब्बा र रामबाबु गुरुङले मिलेर फिल्म बनायो भने प्रायः त्यो फिल्मले एकदम इतिहासै रचेको हुन्छ। कबड्डीको सिक्वेलहरू तपाईँले हेर्न सक्नुहुन्छ, जारीलाई हेर्न सक्नुहुन्छ, अब जारी 2 पनि आउँदैछ। यी सबै इतिहास रचेका फिल्म हुन्। तर रामबाबु गुरुङ र यता उपेन्द्र सुब्बाको झगडा पर्यो भन्ने टाइप पनि आएको थियो, मनमुटाव भन्ने टाइपको एकचोटि कुरा आएको थियो।
मनमुटाव भयो भन्ने
त्यो कारणले गर्दा दुईजनाले छुट्टा छुट्टै फिल्म पनि बनाए र बनाएपछि अब यता चाहिँ उपेन्द्र सुब्बाको फिल्म, यता मनसरा फिल्मले त्यति बवाल गर्न सकेन। हुन त हिट भयो, उपेन्द्र सुब्बाको फिल्म हिट सुपरहिट त प्रायः हुन्छ नै, हिट भयो त्यो फिल्म, सुपरहिट नै लगभग भयो क्या होइन। जोस कमाउनु त राम्रै कमायो, ठिकै कमायो, तर पनि एउटा हुन्छ नि ब्लकबस्टर चाहिँ बन्न सकेन कि, त्यो चाहिँ एउटा थोरै कमी खड्के कुरा थियो। त्यसै गरी यता रामबाबु गुरुङले डिग्री माइला बनाए, लगभग डिग्री माइला पनि हिट भएको फिल्म हो, तर त्यो फिल्म पनि ब्लकबस्टर हुन सकेन। यो कारणले गर्दा एउटा जनमानसमा के धारणा छ भने उपेन्द्र सुब्बा र रामबाबु गुरुङले मिलेर फिल्म बनायो भने चाहिँ इतिहास रच्छ यार, छुट्टै टेस्ट आउँछ त्यो फिल्मको। त्यो कारणले गर्दा अब यो रिमै फिल्म पनि रामबाबु गुरुङ त छैनन् यसमा होइन, उपेन्द्र सुब्बाको लेखन र यता चाहिँ खिलबहादुर गुरुङको निर्देशनमा बनेको फिल्म हो। भनेपछि सायद अब इतिहासै रच्ने खालको ब्लकबस्टर बन्ने खालको कन्टेन्ट आउँछ कि आउँदैन त्यो त हेर्न बाँकी नै छ। तर एटलिस्ट उपेन्द्र सुब्बाको लेखनमा बनेको फिल्मले चाहिँ प्रायः जसो चाहिँ हिट हुन्छ, यसपालि पनि हुन्छ होला भनेर चाहिँ मैले अनुमान चाहिँ लागेको छु। अब ब्लकबस्टर त हुन्छ कि हुँदैन भन्ने कुरा त समयले नै बताउला सर, अलिकति गाह्रो चाहिँ छ सर ब्लकबस्टर हुनुको लागि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ चलचित्र रिमैको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सन्देश भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.